तपाईँहरू खास गरी यो इम्पेरियल सेक्युरिटिज यो चाहिँ खास के खाले कम्पनी हो?
इम्पेरियल सेक्युरिटिज एउटा सेयर खरिद बिक्री कारोबार गर्ने नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जबाट लाइसेन्स प्राप्त ब्रोकर कम्पनी हो। सेयर खरिद बिक्री गर्ने काम गर्छ यसले। यस्ता कम्पनीहरू हामी 92वटा कम्पनी छौँ, त्यो मध्येको एउटा लिडिङ ब्रोकर कम्पनी हो।
जसो अब तपाईँहरू चाहिँ सेयरको कारोबार गर्नुहुन्छ खास गरी होइन, त्यसमा चाहिँ अहिले यो भलिबलको महिला टिमको सिनियर र जुनियर टिमलाई तपाईँहरूले जर्सीमा स्पोन्सर गर्नुभएको छ, जहाँ चाहिँ तपाईँहरूको लोगो पनि युज हुन्छ।
हजुर हजुर, जर्सीमा स्पोन्सरसिप।
अनि भलिबलमा चाहिँ तपाईँहरू कसरी आइपुग्नु भयो?
भलिबल चाहिँ हजुरको विशेष त अब यो हाम्रो जितेन्द्र राजचन्द सर हुनुहुन्छ भलिबल सङ्घको अध्यक्षज्यू, उहाँसँग अब हाम्रो यही सेयर कारोबारकै विषयमा अब लामै उहाँसँग सहकार्य हुँदै थियो। उहाँको हामी नियमित ग्राहक पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ एउटा तपाईँहरूले एउटा भलिबल टिमलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ अब केही गर्न सक्नुहुन्छ कि भन्ने उहाँले प्रस्ताव राख्नुभयो। अनि त्यसपछि अब हामीले पनि ओहो यो पनि सुवर्ण अवसर हो, भलिबल चाहिँ एउटा राष्ट्रिय खेल सरकारले घोषणा गरेको 74-75 सालतिर घोषणा गरेको राष्ट्रिय खेल 74 साल जेठमा लगभग 6 गते सायद हजुर 8 गते।
8 गते, 8 गते।
अनि तर अब जुन किसिमले अब बजेटिङका कुराहरूदेखि अब सबैहरू हुनुपर्ने हो, जुन हिसाबले विकास हुनुपर्ने थियो अलिक कम कमै भयो कि भन्ने पनि अब सबैले महसुस गरिरहेकै अवस्थामा र जितेन्द्र सरले चाहिँ त्यो प्रस्ताव राखिसकेपछि अब हामीले पनि संस्थाका हिसाबले अब के गर्न सकिन्छ भनेर हाम्रो चाहिँ अब टिममा अब बोर्डमा सबै छलफल गर्दै अनि अब नियमनकारी निकायहरूसँग स्वीकृति लिँदै अब यो चाहिँ गर्ने हाम्रो इच्छा छ अब भनेर उहाँहरूले चाहिँ स्वीकृति दिए पश्चात र अनि जितेन्द्र सरले चाहिँ अनुरोध गर्नुभए अनुसारले अब हामी चाहिँ यहाँ चाहिँ थोर बहुत योगदान गर्ने सफल चाहिँ भयौँ हामी।
अहिलेको यो तपाईँहरूको सम्झौता चाहिँ कस्तो खालको छ, कहिलेसम्म छ?
हामीले चाहिँ अब यो हाम्रो यो सम्झौता चाहिँ हामीले असोज 24 गते अब आधिकारिक रूपमा अब सम्झौता गऱ्यौँ भलिबल सङ्घ र इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड बिच। यो सम्झौता अनुसार चाहिँ हामीले 2 वर्षको लागि जर्सी महिला भलिबल खेलाडीहरूले लाउने जर्सीमा चाहिँ हाम्रो लोगो स्पोन्सरसिप गऱ्यौँ महिला टिमहरूको लागि मात्र, जस अन्डर 19 अन्डर 16 अबदेखि अब सिनियर जुनियर सबै टिमको लागि।
जति पनि
अनि यसमा चाहिँ हामीले वार्षिक 20 लाख रुपियाँको दरले उहाँहरूलाई रकम प्रोभाइड गर्छौँ र 2 वर्षको लागि एग्रिमेन्ट भएको छ। र अनि त्यो सँगसँगै अब गर्दा हामीले ओभरअलमा 2 वर्षको गर्दा 40 लाख रुपियाँको हामीले चाहिँ स्पोन्सर गर्ने भयौँ। र अब उत्कृष्ट खेल गर्ने प्रदर्शन गर्ने खेलाडीहरूको पनि मनोबललाई उकास्नको लागि उहाँहरूकै सिफारिसमा यो एक वर्षभरिका खेलहरूमा उत्कृष्ट खेलाडी को हुनुभयो उहाँहरूको जजमेन्ट अनुसार उहाँले नाम सिफारिस गरे पश्चात एकजना खेलाडीलाई चाहिँ वर्षको 1 लाख रुपियाँ पनि नगद पुरस्कार प्रदान गर्ने भनेर हामीले चाहिँ ओभरअलमा 2 वर्षको लागि 42 लाख रुपियाँ चाहिँ लगानी गर्ने गरी हामीले सम्झौता गरेको हौँ।
अब अहिले एउटा चर्चा आएको छ नि, यो सिएसआर अन्तर्गत कम्पनीहरूसँगको सिएसआर अन्तर्गत जुन बजेट राखिएको छ त्यो बजेट चाहिँ खेलकुदमा प्रयोग गर्न पाइयो भने त्यसले अलिकति अझै राम्रो गर्न सकिन्छ कि भन्ने एउटा चर्चा छ।
हजुर
यदि त्यो भयो भने जस्तो तपाईँहरू जस्तो कम्पनीले भोलि खेलकुदमा अरू खेलहरूमा पनि लगानी गर्नु पऱ्यो भने कतिको सहज हुन्छ?
हजुर, त्यो एकदम त्यो राम्रो चिज पनि हो। अब किनभने संस्थागत सामाजिक उत्तरदायित्व सिएसआर अन्तर्गत अब हामीले चाहिँ वर्षभरिको नाफाबाट 1% चाहिँ छुट्याउनै पर्ने जुन अब प्रायः ब्याङ्क वित्तीय संस्थाहरूदेखि ब्रोकर कम्पनी सबैलाई त्यो चाहिँ प्रावधान छ। अनि विशेष गरी अब हामीले चाहिँ सेयर सचेतना र अभिमुखीकरण टाइपको कार्यक्रमहरूमा मात्रै लगानी गर्न मिल्ने जुन रेस्ट्रिक्सन छ त्यसलाई चाहिँ अब अलिकति अब अन्य क्षेत्रमा अब पनि लगानी यस्तै खालको अब राष्ट्रिय खेलाडीहरू राष्ट्रिय खेलहरूलाई प्रोत्साहन गर्ने टाइपको कार्यक्रमहरू पनि गर्न मिल्ने भयो भने यसले डेफिनेटली राम्रै गर्छ, किनभने त्यो फन्डको थोर बहुत पैसा अब सबैले युज गर्दै अब चाहिँ योगदान गर्न मिल्ने भयो भने सेयर सम्बन्धी भन्दा बाहेक अरूमा गर्न नमिल्ने भन्दै गर्दा अब यस्ता ठाउँमा के अरे खर्च गर्ने मन हुँदाहुँदै पनि खुम्चिनु परेको स्थिति हुनसक्थ्यो भने अब हामीले यो प्रोग्राम गर्दै गर्दा चाहिँ अब एउटा नेपाल स्टक एक्सचेन्जको स्वीकृति लिएर गर्न पाइने एउटा प्रावधान अन्तर्गत हामीले चाहिँ उहाँहरूको स्वीकृति लिए पश्चात हामीले यो गर्न।
यो चाहिँ योगदान गऱ्यौँ। यता भलिबल खेलाडीहरूको जुन जर्सीमा स्पोन्सर गर्ने खालको यो चाहिँ सिएसआरको हुन्थ्यो भनेदेखि चाहिँ अब हामीले सिएसआरको फन्डबाट खर्च गर्न मिल्छ र एकाउन्टिङहरू त्यो अनुसार मिलाउने हो। स्वीकृतिको आवश्यकता चाहिँ पर्दैन। स्वीकृति लिने ओर्ने भोलि ट्याक्सका कुरा हुन्छन्, अब हरेक चिजहरू छन्, यसले सजिलो डेफिनेटली हुन्छ। त्यो भयो भने चाहिँ अझै प्रोत्साहन गर्न सहज हुन्छ भन्छु म चाहिँ।
अब अर्को कुरा चाहिँ जस्तो तपाईँहरूले चाहिँ स्पोन्सरसिप गरिसकेपछि एउटा तपाईँहरूको पनि आफ्नो एक खालको चाहिँ त्यसमा भलिबलको साइडबाट पनि केही होस् भन्ने त भइहाल्छ। त्यसमा चाहिँ लोगो तपाईँहरूको क्यारी गरिसकेपछि त्यसले चाहिँ जहाँ तपाईँ मार्केटमा जानको लागि तपाईँहरूको प्रमोसनको लागि त्यसले कतिको मद्दत पुग्छ भन्ने तपाईँहरूलाई लागेको छ?
अब हामीलाई लागेको चाहिँ अब एउटा अब अहिले नेपालमा अब भलिबल खेल चाहिँ अब हुर्काउँदो क्रममा पनि छ र अब भन्न विशेष गरी महिला भलिबल टिमहरू अब यसका चाहिँ अब ग्राउन्डहरू अब दर्शकहरू 18-20 हजार दर्शकहरूले हेर्ने टाइपको चाहिँ प्रोग्रामहरूमा यो हुन्छ भने यो जुन खेलका यो सबै उहरू चाहिँ सरहरूले नि जितेन्द्र सरले नि भन्दै गर्दा अनि अब यसलाई एउटा चाहिँ अब प्रमोसनल पनि काम डेफिनेटली गर्ला नै यसले होइन, थोर बहुत अब त्यो डेफिनेटली हेल्प त भइ नै हाल्छ। उहाँहरूले अब यस्तो खाले प्रोग्रामहरूमा अब हाम्रो जर्सी युज हुने भयो भने अब एउटा विज्ञापन बोर्ड अब एउटा डिस्प्ले पनि त्यहाँ रहने भयो र प्रोग्रामहरू हुँदै गर्दा अब हामीहरूलाई पनि त्यहाँ एउटा स्थानसहित अब उहाँहरूले चाहिँ नाम उच्चारण गर्दै जाँदा डेफिनेटली राम्रै गर्ला भन्ने नै अपेक्षा छ यसले। हजुर, त्यो नभए पनि अब हामीले चाहिँ एउटा राष्ट्रिय खेललाई चाहिँ प्रोत्साहन गर्नलाई हामीलाई भित्रैदेखि इच्छा हुँदै गरेको हुनाले त्यो अनुसार चाहिँ यो कार्यक्रम यो खालको चाहिँ फन्डिङ गर्ने अवसरमा हामी सामेल भयौँ।